मध्यरातको प्रार्थनाको विषयमा राख्न चाहन्छु। प्रार्थनामा शक्ति छ अनि उहाँको वचनमा हामी पाउँछौँ निरन्तर प्रार्थना गर। यदि तपाईँले उहाँको वचनलाई निहाल्नुभयो भने तपाईँले धेरै जग्गा प्रार्थना गरेको पाउनुहुन्छ। यहाँसम्म कि हाम्रो मुक्तिदाता उहाँ आफैले पनि प्रार्थना गरेको छ। प्रार्थनाको विभिन्न समय छ। कसले बिहान गर्छ, कसले बिहान 12 बजी बेलुकी गर्छ, कसले आफ्नो समयमा गर्छ। तर म आज तपाईँलाई विशेष प्रार्थनाको विषयमा भन्नु गइरहेको छु। यो चाहिँ मध्यरातको प्रार्थना हो। जब यो सुन्नुहुन्छ, यो चाहिँ एउटा डक्ट्रिन होइन, तर म तपाईँलाई भन्न चाहन्छु यसको बढी खाँचो हुन्छ। मैले धेरै साल अगाडि मध्यरातको प्रार्थना गर्दाखेरि कस्तो शक्ति पाएको मलाई थाहा छ, कस्तो त्यसको परिणाम पाएको मलाई थाहा छ। तर यो सालमा जब कोरोना भाइरसको यो महामारी बढ्न थाल्यो, अचानक परमेश्वरले मलाई अगुवाई गर्नु थाल्यो, राति 12 बजी प्रार्थना गर्नु थाल भनेर। अनि जब मैले राति 12 बजी प्रार्थना गर्नु थालेँ, अचम्म रीतिले म रिजल्टहरू, त्यसको उत्तरहरू म देख्दैछु र त्यसको एउटा आत्मिकी संसारमा ठुलो प्रभाव म देखिरहेको छु। म तपाईँलाई आज भन्न चाहन्छु, यो रातिको प्रार्थना, मध्यरातको प्रार्थना चाहिँ मामुली प्रार्थना होइन, तर यो चाहिँ एउटा आत्मिकी युद्ध जस्तो हुन्छ। किनभने अन्धकारको शक्तिहरू राति जागरण हुन्छ अनि हामी परमेश्वरको राज्यको व्यक्ति भएको कारणले गर्दाखेरि हामीले आफूलाई अनुशासन राखेर अनि हामीले सिक्नुपर्छ यो मध्यरातमा प्रार्थना गर्नुको निम्ति। किनभने हामी उहाँको सेना भएको कारणले गर्दाखेरि कोही बेला आत्मिकी संसारमा यस्तो हुन्छ, त्यो आत्मिकी संसारमा नराम्रो कुरा भएको कारणले गर्दा त्यसको एफेक्ट यो संसारमा हुन थाल्छ। अहिले जसरी कोरोना भाइरसको पेन्डेमिक चलिरहेको छ, मलाई थाहा छैन तपाईँ के महसुस गर्दै हुनुहुन्छ, तर तपाईँले सुन्नुहुन्छ त्यहाँ मरेको, त्यहाँ मरेको, त्यहाँ मरेको, तपाईँलाई के लाग्छ यो जस्ट त्यस्तै भएको भनेर। तर यो आत्मिकी संसारमा ठुलो कुरा भइरहेको छ, प्रहार भइरहेको छ, एट्याक भइरहेको छ। अनि यति बेला चाहिँ परमेश्वरले आफ्नो असल छोराहरूलाई दस्तक दिइरहेको छ, मध्यरातमा उभि, मध्यरातमा प्रार्थना गर, मध्यरातमा मेरो सिंहासनको अगाडि आइज भनेर। अनि त्यो कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, मध्यरातको प्रार्थना चाहिँ साँच्चै नै धेरैभन्दा धेरै इफेक्टिभ हुन्छ। जब तपाईँले मध्यरातको प्रार्थना आत्माबाट गर्नु थाल्नुहुन्छ नि, तपाईँले धेरै छुटकाराको गवाईहरू सुन्नु थाल्नुहुन्छ। मध्यरात भन्दाखेरि तपाईँ नतर्सिनु होला। मध्यरात भन्ने बित्तिकै कतिजनाले चाहिँ मध्यरात 12 बजीदेखि नै 3 बजीसम्मको प्रार्थना भन्छ। त्यसमा तपाईँले मध्यरातमा 15 मिनट पनि प्रार्थना गर्न सक्नुहुन्छ, त्यसमा तपाईँले आधा घन्टा पनि प्रार्थना गर्न सक्नुहुन्छ, 45 मिनट पनि गर्न सक्नुहुन्छ, 1 घन्टा पनि गर्न सक्नुहुन्छ, या त्योभन्दा पनि बढी गर्न सक्नुहुन्छ। यसमा तपाईँको चोइस छ। तर मध्यरातमा जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि, सुन्नुहोस्, ठुलो ठुलो आत्मिक संसारमा तपाईँको प्रार्थनाद्वारा काम हुन्छ। अहिले जुन चाहिँ संसार चलिरहेको छ 2020 देखि जस्तो परिस्थिति छ नि, यो सबै वास्तवमा आत्मामा भएको त्यो कुराहरू जुन चाहिँ प्रकटीकरण संसारमा भइरहेको छ। त्यही कारणले गर्दा मृत्युको आत्मा जताततै छ, डरको आत्मा जताततै छ, मान्छेलाई त्रास भइरहेको छ, के हुन्छ भनेर सर्टन छैन। यति बेला चाहिँ प्रार्थनाको योद्धाहरू चाहिँ मध्यरातमा उभिएर परमेश्वरको उपस्थितिमा बसेर हामीले प्रार्थना गर्नुपर्छ। डक्ट्रिनको रूपमा म भनिरहेको छुइनँ। यदि तपाईँलाई मान्नु छ, परमेश्वरले तपाईँको आत्मामा घचघचाउँदैछ, तपाईँलाई पनि एउटा विश्वास दिँदैछ, तपाईँलाई जागृति दिँदैछ। अहिले पवित्र आत्माले तपाईँलाई तपाईँको आत्मामा एकदम दस्तक दिइरहेको छ, छोरा छोरी तँलाई पनि म भनेको भनेर। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, उभिनुहोस् मध्यरातमा। हुनु त सबैजना व्यक्तिहरू हामी आराम गर्नु खोज्छौँ, राति चाहिँ हामीलाई मिठो निन्द्रा लाग्छ, तर मध्यरातमा जब तपाईँ उभिनुहुन्छ नि, किनभने यो संसारको परिस्थिति यस्तो छ, अहिले यो परिस्थितिले हामीलाई डिमान्ड गरेको छ, किनभने हामी उहाँको राज्यमा भएको कारणले गर्दाखेरि जस्तो स्वर्गीयको इच्छा छ त्यस्तै यस पृथ्वीमा हुनु परेको छ। तर हामी जब मध्यरातमा उभिएर हामी घनिष्ठ सम्बन्ध राख्दै परमेश्वरसँग प्रार्थना गर्दैनौँ नि, स्वर्गीयको इच्छा यहाँ हुँदैन, तर नरकको इच्छा चाहिँ पुरा हुन थाल्छ। तर त्यो नरकको शक्तिलाई तहस नहस गर्नुको निम्ति नि परमेश्वरले हामीलाई औजार दिएको छ, त्यो चाहिँ मध्यरातको प्रार्थना हो। भजन सङ्ग्रह 119 को 62 पाउनुहुन्छ, 62मा, I rise at midnight to thank you for your just regulation. तपाईँको धार्मिक नियमहरूको खातिर मध्यरातमा तपाईँलाई धन्यवाद चढाउनु म उठ्दछु, दाउदले भन्छ। You got it? तपाईँको धार्मिक नियमको खातिर मध्यरातमा म उठ्छु। मध्यरातमा नि धेरै अन्धकारको शक्तिहरू चालु हुन्छ। टुनामुना गर्नेहरू पनि मध्यरातमा उनीहरू चालु हुन्छ। अन्धकारको षड्यन्त्र पनि मध्यरातमा उनीहरूले रच्नु थाल्छ। तर दाउदले भन्छ भजन सङ्ग्रह 119:62 मध्यरातमा म उठ्छु तपाईँलाई धन्यवाद दिनुको निम्ति। कलासी 2:7 पाउनुहुन्छ, प्रशस्ततामा धन्यवाद देऊ भन्छ। चिन्ता नगर, फिलिपीको पुस्तकले भन्छ, हरेक कुरामा अन्तर्विन्ती धन्यवादको साथमा चढाओ। जब तपाईँ मध्यरातमा धन्यवाद दिनुहुन्छ नि, तपाईँको आफ्नो जीवनको लागि, ख्रिस्ट येशूको लागि, परिवारको लागि, समाजको लागि, मण्डलीको लागि, व्यापारको लागि, जागिरको लागि सोची सोची जब तपाईँले स्तुति प्रशंसा र धन्यवाद दिनुहुन्छ नि, त्यसमा हेर्नुहोस् कस्तो शक्ति तपाईँले महसुस गर्नुहुन्छ। त्यही कारणले दाउदले भन्छ, म मध्यरातमा उठेर म तपाईँलाई धन्यवाद दिन्छु। एउटा कारण छ, ठुलो शक्ति लुकेको छ। जब तपाईँ मान्नुहुन्छ नि, तब तपाईँले चाल पाउनुहुन्छ यसको रियल इफेक्ट के हुन्छ भनेर। प्रेरित 16:25 पनि तपाईँले पाउनुहुन्छ, 26मा अराउन्ड मिडनाइट, फेरि त्यहाँ भन्छ मध्यरातमा Paul and Silas they were praying and singing hymns to God. Job Paul and Silas पनि त्यत्रो पिटाइ खाएको थियो, पिट्दाखेरि कस्तो चाहिँ होला, पब्लिक धुलाई खाँदा कस्तो चाहिँ होला, जब सरकारको सेनाहरूले पिट्दा कस्तो होला, उनीहरूको जिउमा घाउ थियो, सिक्ली थियो, तर पनि पाउल र सिलास उनीहरू आइया आथा गर्नु छोडेर मध्यरातमा प्रार्थना गरेको छ। जब उनीहरूले मध्यरातमा प्रार्थना गरेको छ नि, गाउँदै प्रार्थना गरेको छ नि, त्यहाँ ठुलो हलचल मचेको छ। त्यो प्रेरित 16:26 पाउनुहुन्छ। त्यो चाहिँ के हो, त्यहाँ ठुलो भूकम्प आएको छ, भुइँचालो आएको छ। धेरै इन्सिडेन्ट तपाईँले पाउनुहुन्छ उहाँको वचनमा, मध्यरातमा यस्तो भयो, मध्यरातमा यस्तो भयो। दाउद मध्यरातमा उठेर उहाँलाई धन्यवाद दिन्थ्यो। पाउल र सिलासले मध्यरातमा प्रार्थना गरेर स्तुति प्रशंसा गर्दाखेरि त्यहाँ अचम्म रीतिले भूकम्प भुइँचालो गएको छ। कस्तो काम भएको छ। त्यो कारणले गर्दा मध्यरातलाई हामीले एकदम होसियारी साथ लिनुपर्छ। यदि तपाईँलाई परमेश्वरले दस्तक दिइरहेको छ, पवित्र आत्माले झकझकाइरहेको छ भने यति बेला हो, यो यति बेला हो, आज नै समय हो, हामी पनि मध्यरातमा उभिएर स्तुति प्रशंसा गर्दै हामी प्रार्थना गर्नुपर्छ। प्रस्थान 11:4 तपाईँले पाउनुहुन्छ, Moses had announced to Pharaoh भन्छ, this is what the Lord says, at midnight tonight I will pass through the heart of Egypt. अनि मोसाले फिरौनलाई के भन्यो भने मध्यराततिर म मिश्रको बीचबाट भएर जानेछु। परमेश्वर आफैले पनि ऐलान गर्दै हुनुहुन्छ, मध्यरातमा I'll be active. किन मध्यरातमा, मिडनाइटमा किन, 12 बजी राति किन, दिउँसो किन होइन? किनभने राति नै प्रिय ठुलो दुष्टको काम पनि हुन्छ, राति नै षड्यन्त्र रचिरहेको हुन्छ अन्धकारको संसारमा। अनि यो बेलामा नै परमेश्वर आफै भन्दै हुनुहुन्छ कि मध्यराततिर म मिश्रको बीचबाट भएर जानेछु। त्यसको मतलब परमेश्वर पनि मध्यरातमा एक्टिभ हुनुहुन्छ। मैले तपाईँलाई अघि भने मध्यरातको प्रार्थना चाहिँ डक्ट्रिनली नलिनु होला, तर जब तपाईँ गर्नुहुन्छ नि, जब त्यो प्रार्थना गर्नुहुन्छ नि, तपाईँले पाउनुहुन्छ, छाल पाउनुहुन्छ त्यो मध्यरातको प्रार्थनामा शक्ति कस्तो छ भनेर। तपाईँले न्यायकर्ता 16:3 पनि पाउनुहुन्छ, मध्यरातपछि स्यामसनले आफ्नो काम गर्न थाल्यो। त्यो स्यामसनले पनि शत्रुलाई तहस नहस गर्नुको निम्ति, स्यामसनले पनि शत्रुलाई पराजित गर्नुको निम्ति, स्यामसनले पनि शत्रुको त्यो स्ट्राटेजीलाई तहस नहस गर्नुको लागि मध्यरातलाई चुनेको छ। त्यही कारणले गर्दा मध्यरात चाहिँ धेरै महत्त्वपूर्ण छ। रुथ 3:8 तपाईँले पाउनुहुन्छ, around midnight Boaz suddenly woke up. तपाईँले के पाउनुहुन्छ भने मध्यरातमा बोआज अचानक उठ्यो भन्छ निन्द्राबाट, अनि उसले त्यहाँ एउटा स्त्री भेटाइन् जसको नाम चाहिँ रुथ थियो। त्यसको मतलब रुथको जिन्दगीमा कति नराम्रो कुरा घटेको थियो। ऊ विधवा भएकी थिइन्, तर उसको जीवनमा पनि ब्रेक थ्रु, उसको जीवनमा पनि त्यो सबै दुःख हटेको चाहिँ मध्यरातमा उसको निगोसिएसन हुन्छ, मध्यरातमा उसको जिन्दगीमा जीवन आउँछ, मध्यरातमा उसको भविष्य चम्किन्छ, त्यो पनि मध्यरातमा। It's middle of the night, at midnight. त्यही कारण मध्यरातलाई तपाईँले मजाले निहाल्नुहोस्, प्रार्थना गर्नुहोस्, यो मध्यरातको प्रकाश मलाई दिनुहोस् भनेर। यो मध्यरातको प्रार्थना के हो मलाई सिकाउनुहोस् भन्नुहोस्।
यदि परमेश्वरले तपाईँलाई योद्धाको लागि चुन्नु भएको छ, परमेश्वरले तपाईँलाई उहाँको राज्यको लागि चुन्नु भएको छ, तपाईँको ठुलो चाहना छ स्वर्गीय जस्तो छ त्यस्तै पृथ्वी भएको, त्यसो भए प्रिय दिन आएको छ जसरी परमेश्वरले मलाई यो साल झकझकाइराख्नु भएको छ र म गरिरहेको छु मध्यरातमा प्रार्थना, तपाईँ पनि गर्नुहोस्। मत्ती 25:6 तपाईँले पाउनुहुन्छ, at midnight they were aroused भन्छ बाई the shout. तर मध्यरातमा हेर दुल्हा उनलाई भेट्न आयो भन्छ। मध्यरातमा दुल्हा आयो भन्छ। येशू ख्रिस्टले आउने आगमनको विषयमा पनि जब उहाँले दृष्टान्तमा भन्दै हुनुहुन्थ्यो नि, मध्यरातको कुरा गर्नुभएको छ। त्यो कन्यालाई लिनुको निम्ति मध्यरातमा म आएँ भन्छ। त्यही मध्यरात चाहिँ यस्तो चिज हो, धेरै मान्छेहरू सुती पठाउँछ, तर मध्यरातमा आत्मामा जागृति रहने, आत्मामा जागरण रहने मान्छे मात्र मध्यरातमा जागिरहेको हुन्छ। तपाईँलाई थाहा छ यो कथा, 5जना कन्या थिइन्, 5जना अर्को चाहिँ मूर्ख कन्या थिइन्, 5जना एउटा चाहिँ बुद्धिमान कन्या थिइन्। मध्यरातमा जब दुलहा आयो के भयो थाहा छ? बुद्धिमान कन्यालाई चाहिँ लगेर गयो, मूर्ख कन्या चाहिँ छोरी पठायो भन्छ। त्यसै कारण हामी उहाँको मण्डली भएको कारणले गर्दाखेरि हामी पनि जागरण रहनुपर्छ। अनि मलाई फेरि भन्नु मन लागिरहेको छ, यस्तो अवस्था चलिरहेको छ यो संसारमा, हामी हरेकको जसलाई परमेश्वरले आफ्नो रगतद्वारा किन्नुभएको छ, जसलाई पवित्र आत्माको छाप दिएको छ, जसलाई ख्रिस्टको नाममा बोलाएको छ, उनीहरू सबैजना मिलेर जब हामी मध्यरातमा प्रार्थना गर्छौँ नि, अचम्म रीतिको काम हुनेवाला छ प्रिय, अचम्म रीतिको काम हुनेवाला छ। यदि तपाईँको प्रार्थनाको निवेदन छ, यदि तपाईँको गवाहीहरू छ भने हामीलाई सम्पर्क राख्नुहोला। युएस र क्यानाडामा भएको र नेपालमा भएको यहाँ जति पनि छ, तपाईँले स्क्रिनमा देख्नुभएको हाम्रो टेलिग्राम, वाट्सएप, भाइबर छ, त्यहाँ सबैमा तपाईँले हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ। God bless you. लुका 11:5 पनि तपाईँले पाउनुहुन्छ। Then teaching them more about prayer, he used this story. प्रार्थनाको विषयमा भन्दाखेरि परमेश्वर प्रभु येशूले यो कुरा भन्नुभयो, suppose you went to your friend's house at midnight. तिमी आफ्नो साथीको घरमा गयो मध्यरातमा अरे रोटी माग्नको निम्ति, के भन्छौ भन्छ। त्यो नि मध्यरातको कुरा गरेको छ। फेरि मत्ती 11:12 तपाईँले पाउनुहुन्छ, बप्तिस्मा दिने यौनाको समयदेखि अहिलेसम्म स्वर्गीयको राज्य जोडले अघि बढिरहेको छ अनि शक्तिशाली मानिसहरू बल जबतसँग त्यसलाई पक्रिरहेको छ। भन्नु चाहेको कुरा चाहिँ यौना बप्तिस्माको दिनदेखि लिएर अहिलेसम्म स्वर्गीयको राज्य एकदम फोर्सफुली बढिरहेको छ। धर्म होइन, राज्य। अनि राज्य बढ्नुको लागि चाहिँ योद्धाहरूको खाँचो हुन्छ। अनि एउटा चाहिँ हो प्रार्थना, मध्यरातको प्रार्थना, मध्येरातको प्रार्थना। अब तपाईँको मनमा प्रश्न होला, कसरी हामी मध्यरातको प्रार्थना गरौँ? अघि दाउदले भने झैँ मध्यरातमा उठेर म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ स्तुति, प्रशंसा र धन्यवाद दिनुहोस् मध्यरातमा। जब तपाईँ स्तुति गर्नुहुन्छ नि, जब येशूको नाम उचाल्नुहुन्छ, जब तपाईँ प्रशंसाले तपाईँको ओठबाट निकाल्नुहुन्छ त्यो भेटहरू, सबै कुराहरू, हेर्नु स्वर्गीय गुन्जिन्छ, अन्धकारको शक्ति तहस नहस हुन्छ। Declare the word of God. जसरी इजिकेललाई भनेको छ, हे सुकेको हाड परमप्रभुको वचन सुन। त्यसै कारणले गर्दा अन्धकारको जग्गामा अन्धकारको शक्तिहरूले तपाईँले जब डिक्लेयर गर्नुहुन्छ परमेश्वरको वचन, उहाँको भलाइ करुणा हाम्रो पछि लाग्नेछ। परमप्रभु हाम्रो गोठाला हुनुहुन्छ। येशूको कोर्राको चोटले हामी निको भएको छौँ। ख्रिस्टमा हामी धनी हो। ख्रिस्टद्वारा हामी सब गर्न सक्छौँ। ख्रिस्टमा हामी नयाँ सृष्टि हो। ख्रिस्टमा हाम्रो जीवन लुकाएको छ। येशू हाम्रो राजा हुनुहुन्छ। स्वर्गमा जस्तो इच्छा छ त्यसो पृथ्वीमा हुनेछ। जब यसरी तपाईँले उहाँको वचनलाई डिक्लेयर गर्नुहुन्छ नि मध्यरातमा, ओ यो बम जस्तो पड्किन्छ, ठुलो काम हुन्छ आत्मिक संसारमा। Declare the word of God. जसरी इजिकेललाई भन्यो परमप्रभुले, के यो सुकेको हाड जीवित हुन सक्छ? इजिकेलले भन्यो, तपाईँ जान्नुहुन्छ प्रभु। त्यहाँदेखि भन्यो, यो सुकेको हाडलाई अगमबानी गर। हे सुकेको हाड परमप्रभुको वचन सुन। हे सुकेको हाड परमप्रभुको वचन सुन। त्यसरी जब मध्यरातमा जब तपाईँ परमेश्वरको वचन डिक्लेयर गर्नुहुन्छ नि, हे बिमारको आत्मा परमप्रभुको वचन सुन, येशूको कोराको स्वरले म निको भएको छु। हे मृत्युको आत्मा परमप्रभुको वचन सुन, म मर्दिनँ, जिउँछु, परमेश्वरको कामको घोषणा गर्छु। हे अभावको आत्मा सुन, ख्रिस्टको महिमाको धनअनुसार मेरो सब खाँचो पुरा भएको छ। हे डरको आत्मा सुन, परमेश्वरले मलाई डरको आत्मा होइन, संयमको आत्मा, प्रेमको आत्मा दिएको छ। हे नगर्नु सक्ने आत्मा सुन, येशूको नाममा ख्रिस्टद्वारा म सब त गर्न सक्छु। मध्यरातमा जब तपाईँ डिक्लेयर गर्नुहुन्छ नि परमेश्वरको वचन, हेर्नुहोस् अचम्म रीतिले आत्मिक जगतमा खैला वैला मात्रै न प्रिय, तहस नहस हुन्छ।
अर्को कुरा, ख्रीष्ट येशूमा को? येशू तपाईँको जीवन लुकाएको छ। येशूमा तपाईँ धर्मी हुनुहुन्छ, येशूमा तपाईँ नयाँ सृष्टि हुनुहुन्छ, येशूमा तपाईँ मारेको गाडेको बौरिएटेको हुनुहुन्छ, येशूमा तपाईँ उहाँको सन्तान हुनुहुन्छ, येशूमा तपाईँ अब्राहमको सन्तान हुनुहुन्छ, येशूमा तपाईँ श्रापित होइन आशिषित हुनुहुन्छ। येशूमा म को? त्यो सबै डिक्लेयर गर्नुहोस्, गरिराख्नुहोस्, गरिराख्नुहोस्। यो संसारको लागि, आफ्नो देशको लागि, आफ्नो सहरको लागि, आफ्नो समाजको लागि, आफ्नो परिवारको लागि आशिष बोल्नुहोस्। परमेश्वरको वचन बोल्दै गर्नुहोस्, बोल्दै गर्नुहोस्। राति मध्यरातमा जब स्तुति प्रशंसा गर्नुहुन्छ नि, जब धन्यवाद दिनुहुन्छ नि, ओ कस्तो हलचल मच्छ। मध्यरातमा जब तपाईँले परमेश्वरको वचन डिक्लेयर गर्नुहुन्छ नि, हेर्नुहोस् उहाँले आफ्नो वचन पठाएर रोगहरूलाई निको पार्नुभयो भन्छ। विभिन्न छ अहिले, समाज रोगी भएको छ, लिडरसिप रोगी भएको छ, व्यापार रोगी भएको छ, स्वास्थ्य रोगी भएको छ। ती सबैबाट तपाईँले छुटकारा देख्नुहुन्छ, ती सबैमा तपाईँले छुटकारा देख्नुहुन्छ। अन्तमा म भन्छु, यति जानेर अब म के प्रार्थना गर्नु? म भन्छु तपाईँलाई अन्य भाषामा प्रार्थना गर्नुहोस्। अन्य भाषामा म ज्या ज्या ल्या रेस्टे के रोन्दे रेम्बेरे आन्दे ह्यास्टे हेले जो रोखु इबेरेजा, अन्य भाषामा गर्नुहोस्। पहिलो कोरिन्थी 14:2 भन्छ, हामी जब अन्य भाषामा बोल्छौँ, हामी परमेश्वरसँग बोल्छौँ, मान्छेसँग होइन। हामी बुझ्दैनौँ, तर हामी आत्मामा रहस्यको कुरा बोल्छौँ, रहस्यको कुरा। 2022 कस्तो हुनु गएको छ हामीलाई थाहा छैन, रहस्य हो। 2025 के हुनु गइरहेको छ हामीलाई थाहा छैन, रहस्य हो। 2030मा, 2046मा, 2050मा, 60मा, 70, 80, 90, 100, अब जबसम्म येशू आउनुहुन्न के हुन्छ हामीलाई थाहा छैन, त्यो रहस्य हो आत्मामा। तर त्यो रहस्यको कुरा तपाईँ बोल्नुहुन्छ अन्य भाषामा। नयाँ नियममा तपाईँ ख्रीष्ट येशूमा आएको कारणले गर्दाखेरि, नयाँ करारमा भएको कारणले गर्दा तपाईँलाई एउटा बोनस एडभान्टेज छ, आशिष छ, त्यो चाहिँ तपाईँ अन्य भाषामा बोल्नु सक्नुहुन्छ। बोल्नुहोस् अन्य भाषामा। रोमी 8:26 भन्छ, पवित्र आत्माले हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। किन 2022 के हुन्छ हामीलाई थाहा छैन, कोरोना कहिले जान्छ हामीलाई थाहा छैन, 30मा के हुन्छ थाहा छैन, 40मा, 50, 60, 70 के हुन्छ थाहा छैन। तर हाम्रो दुर्बलतामा पवित्र आत्माले सहायता गर्नुहुन्छ। र हामी जब पवित्र आत्मामा प्रार्थना गर्छौँ नि अन्य भाषामा, त्यति बेला हामी आफ्नै अन्तर्विन्ती गरेको हुन्छौँ र परमेश्वरको जनहरूको लागि अन्तर्विन्ती गरिरहेको हुन्छौँ। मेरो एकजना साथीले भन्नुभएको थियो, अङ्ग्रेजीमा गरेको प्रार्थना परमेश्वरले सायद उत्तर नदिनु सक्ला, नेपालीमा गरेको प्रार्थना सायद परमेश्वरले उत्तर नदिनु सक्ला, तर एउटा प्रार्थना छ, त्यो उत्तर दिनु नै पर्छ परमेश्वरलाई। त्यो प्रार्थना चाहिँ हो अन्य भाषाको प्रार्थना। किनभने जब तपाईँ र म अन्य भाषामा बोल्छौँ, प्रार्थना गर्छौँ नि, उहाँको इच्छामा बोलेको हुन्छौँ। Glory to God. आज मैले तपाईँलाई मध्यरात, मध्यरात, मध्यरात भने, फेरि म तपाईँलाई भन्छु, मैले डक्ट्रिन बनाएको छुइनँ, तर यो चाहिँ तपाईँको सो इच्छा हो। परमेश्वरले पनि भन्नुभएको छ, येशू ख्रीष्ट, यदि तिमी मेरो पछि आउन चाहन्छौ भने, त्यसको मतलब यदि तपाईँलाई उहाँको राज्यमा परमेश्वरले चुनेको छ, तपाईँ डक्टर, इन्जिनियर, तपाईँ व्यापारी होला, पास्टर होला, अपोस्टल, प्रफेट, एल्डर, डिकन, विश्वासी जे पनि होला, तर प्रिय अहिलेको संसारमा यस्तो छ नि, जस्तो स्वर्गीय छ त्यस्तो पृथ्वी भएको छैन। यदि अहिले अर्कै आत्माले काम गरिरहेको छ, त्यही कारण हामी मृत्युको आत्मा, डरको आत्मा जतातता देखिरहेको छौँ। यति बेला हामी योद्धाहरू उभिएर मध्यरातमा हामी प्रार्थना गर्नुपर्छ। मैले तपाईँलाई सुरुवातमा भने, मध्यरातको प्रार्थना चाहिँ फेरि 12 बजीदेखि लिएर 3 बजीसम्म भनेको मात्रै होइन। अफकोर्स गर्नु सक्छ भने झन् राम्रो, तपाईँ 15 मिनट पनि गर्नु सक्नुहुन्छ, आधा घन्टा पनि गर्नु सक्नुहुन्छ, 45 मिनट पनि गर्नु सक्नुहुन्छ, 1 घन्टा पनि गर्नु सक्नुहुन्छ। तर याद गर्नुहोस्, मध्यरातमा चाहिँ विजय हुन्छ। फेरि म भन्छु, मध्यरातमा विजय हुन्छ। कतिले भन्छ रात यति घोर अँध्यारो हुन्छ कि कहिले बिहान हुन्छ भनेर हामीलाई प्रतीक्षामा हामी बसिरहेको हुन्छौँ। वास्तवमा बिहान चाहिँ 12 बजीबाट सुरु हुन्छ। 12 बजीबाट पिएम होइन एएम सुरु हुन्छ। 12 बजी पनि घोर अँध्यारो हुन्छ, 1 बजी पनि घोर अँध्यारो हुन्छ, 2 बजी पनि घोर अँध्यारो हुन्छ, 3 बजी पनि घोर अँध्यारो हुन्छ। त्यहाँदेखि चाहिँ अलि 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 मिर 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 गर्दै उज्यालो हुन थाल्छ, त्यहाँदेखि बिहान हुन्छ। त्यसरी नै धेरैचोटि तपाईँको परिस्थिति यस्तो चिज होला, तपाईँको रोग होला, परिवार होला, जागिर होला, देश होला, समाज होला, मण्डली होला, व्यापार होला, तपाईँको व्यक्तिगत जीवनमा यस्तो अँध्यारो जिन्दगी चलिरहेको होला। तपाईँलाई लाग्छ यता अँध्यारो, यता अँध्यारो, यता अँध्यारो, पछाडि अँध्यारो, तर मध्यरातमा उभिनुहोस् प्रिय। मध्यरातमा चाहिँ सुन्नुहोस्, त्यो चाहिँ अब तपाईँको विजयको घडीको घन्टा सुरु भयो। विजयको घडीको घन्टा सुरु भयो। 12 बजी मध्यरात हुन्छ, तर त्यो एएम सुरु भइसकेको छ, बिहान लागिसकेको छ। 1 बजी झन् अँध्यारो हुन्छ, नछोड्नुहोस्, तर पनि लागिराख्नुहोस्। 2 बजी अँध्यारो हुन्छ, नछोड्नुहोस्, लागिराख्नुहोस्। 3 बजी अँध्यारो हुन्छ, नछोड्नुहोस्, लागिराख्नुहोस्। त्यहाँदेखि आस्ते आस्ते उज्यालो हुन्छ र घाम झुल्किनु थाल्छ। तपाईँको जिन्दगीमा माइटी ब्रेक थ्रु परमेश्वरले ल्याउनुहुन्छ। मेरो प्रार्थना यही छ कि तपाईँले यो मध्यरातलाई गम्भीरतामा लिएर तपाईँले अनुग्रह मागेर आजदेखि नै यो कुरा प्रयोग गर्यो भने म धेरै आभारी हुन्छु। आउनुहोस्, हामी प्रार्थना गरौँ, त्यो फाटोमा बसौँ। हामी त्यो परमेश्वरले चाहेको इच्छा जुन चाहिँ स्वर्गीयमा छ नि, त्यो पुरा गरौँ यहाँ मध्यरातको प्रार्थनाको शक्तिद्वारा। God bless you.